नेपालमा थप 184 जनामा कोरोना संक्रमण पुष्टि, 267 संक्रमित कोरोना मुक्त। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु, हाल देशभर 5526 सक्रिय संक्रमित। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले दिए पदबाट राजीनामा, महामन्त्री पदमा पराजित भएपछि पदत्याग। आफ्नो जित कंग्रेसलाई रूपान्तरित गर्ने यात्राको प्रारम्भ भएको नेपाली कंग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माको भनाई, आगामी दिनमा कंग्रेसलाई सही बाटोमा हिँडाउने प्रतिबद्धता। नेपाली कंग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी, थापा 3023 र शर्मा 1984 मत पाएर निर्वाचित। आफ्नो पार्टीले संसदमा गरिरहेको अवरोधको औचित्यबारे नेकपा एमालेका नेता भीम रावलले उठाए प्रश्न, एमसीसी सम्झौता अनुमोदन गर्ने खेल त होइन भनेर प्रश्न समेत गरे। खोटाङमा धान र अलैँचीको उत्पादन घट्यो। यस वर्ष धान उत्पादन 5000 मेट्रिक टनले कमी, करिब 30-35% अलैँचीको उत्पादन घट्ने अनुमान। सरकारका प्राथमिकतामा आयोजना छनौटमै समस्या रहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई, पहुँचवालाको भरमा आयोजना छनौट हुने गरेको भन्दै असन्तुष्टि। ओमिक्रोनको जोखिम बढेको भन्दै विमानस्थलमा भिड नगर्न अपिल, स्वास्थ्य मापदण्डको पालना गर्न अनुरोध। गैर आवासीय नेपाली संघ एनआरएनए विवाद उच्च अदालत पाटनसम्म पुग्यो, निर्वाचन मिति बाहेक सबै कार्यतालिका स्थगित। भूकम्पले क्षतिग्रस्त गोर्खाका 5 गुम्बा पुनर्निर्माणको जिम्मा पुरातत्व विभागलाई, चुम्नोब्रे गाउँपालिकाको 2 र प्रोक गाविसमा पर्ने 3वटा गुम्बा पुनर्निर्माण विभाग मार्फत हुने। विकास तथा प्रविधि समितिले दिएका निर्देशन अनुसार बनाउनु पर्ने विधेयक तत्काल संसदमा पेश गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन, मन्त्रालयबाटै मापदण्ड र गुणस्तरयुक्त भवन निर्माणको व्यवस्था गर्न आदेश। सुदूरपश्चिममा बजेट अभावले जनता आवास कार्यक्रम प्रभावित। आर्थिक वर्ष 2077-78 मा कैलाली र कञ्चनपुरमा छनौट भएका 437 घर निर्माणको चरणमा। माओवादी केन्द्रको लुम्बिनी प्रदेश अध्यक्षमा गुल्मीका सुदर्शन बराल चयन, प्रदेश समितिका अरू पदाधिकारी भने टुङ्गो लाग्न बाँकी। शुक्रबारदेखि हिमपातको सम्भावना। आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -5.7 डिग्री सेल्सियस मापन। गहुँ खेती लगाउने समयमा सप्तरीमा मलको चरम अभाव, डिलरहरूले कालोबजारी गरेका कारण मल पाउन नसकिएको किसानको गुनासो। विभिन्न कारणले बन्द रहेका सरकारी उद्योग सञ्चालनमा ल्याउने सरकारको तयारी, निजी क्षेत्रको सहकार्यमा सञ्चालन गर्ने अर्थमन्त्रीको भनाई। अब नेपालमा अन्य मुलुकहरूको भन्दा पनि उच्च स्तरको इन्टरनेट सेवा उपलब्ध हुने ठूलो इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्कले पहिलो पटक 600 Mbps गतिको इन्टरनेट भित्र्यायो। बौद्धनाथ स्तूपामा वातावरण मैत्री झण्डा फहराइँदै परम्परागत चालचलनलाई वातावरण मैत्री बनाउने उद्देश्य। मनोकामना केबल कार मर्मतका लागि 4 दिन बन्द हुने, यसै वर्षबाट नयाँ प्रविधिमा लैजाने तयारी। धनगढी उपमहानगरले कोभिडका कारण आमाबाबु गुमाएका विद्यार्थीलाई सन्तति वृत्ति बापत रकम उपलब्ध गराउने 5 लाख रुपैयाँ बजेट निकासा। चितवनको भरतपुर विमानस्थलमा बुद्ध एयरको जहाज आकस्मिक अवतरण, दुई मध्ये बायाँ इन्जिन फेल भएपछि भरतपुर नै फर्कियो। भोजपुरको पौवादुङमा गाउँपालिकाले 2 करोड बढी लागतमा च्याङ्ग्रे पोखरीको संरक्षण गर्दै निर्माण कार्य 2080 फागुनसम्ममा सक्ने लक्ष्य। सुनसरीको इटहरीमा प्रशोधन केन्द्र 20 वर्षसम्म इन्भारो म्यानेजमेन्ट प्रणालीले सञ्चालन गर्ने सहमति, उपमहानगरका 20वटै वडाबाट निस्कने फोहोरलाई व्यवस्थापन गरिने। इलामको कन्यामा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पानी, विद्युत र शौचालयको राम्रो व्यवस्था नभएको पर्यटकको गुनासो। जर्मनीले दियो नेपाललाई 41,42,000 बढी मात्रा कोरोना खोप, खोप पुस 4 देखि देशभरका 12 देखि 18 वर्षसम्मका करिब 18 लाख बालबालिकालाई लगाउने तयारी। एक मात्रा मात्र लगाए पुग्ने जोन्सनको 7,19,650 मात्रा खोप पनि काठमाडौँ आइपुग्यो। 21,76,000 खोपमध्ये पहिलो चरणको खोप आयो। सर्लाहीका दुई छुट्टा छुट्टै ठाउँमा लागेको आगोमा जलेर एकै घरका दुई बालिका सहित 3 जनाको मृत्यु, 1 जना घाइते। नेपाल विद्युत प्राधिकरणका सबै आय सङ्कलन काउन्टरहरू आजदेखि पुस 5 गतेसम्मका लागि बन्द, बिलिङ सिस्टम अद्यावधिक गर्ने। पूर्व राजा शाहसँग 5 बुँदे सहमति भएको भन्ने ओलीको आरोपको माओवादी अध्यक्ष दाहालको खण्डन, झुटो प्रचार गरेर दरिद्र राजनैतिक चरित्र प्रदर्शन गरेको भनाई। प्रमाणपत्र तहमा PCL nursing अध्ययन गर्न करिब 10,000 विद्यार्थीले दिए आवेदन। 30वटा शिक्षण संस्थाका लागि 1120 कोटामा भर्ना आह्वान। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यून चापीय प्रणालीका कारण देशभर चिसो बढ्यो। काठमाडौँको न्यूनतम तापक्रम 3.2 डिग्री सेल्सियस मापन। नेपाललाई प्रस्तावित एमसीसी सम्झौता छिटो पारित गर्न एमसीसीको आग्रह। 500 मिलियन अमेरिकी डलर बराबरको सहयोग परियोजना सम्बन्धी सम्झौता पारित गर्न अनुरोध। नेपाली कंग्रेसको 14औं महाधिवेशन उपसभापतिका उम्मेद्वार विजय कुमार गच्छदार दुई मतले पराजित, पुनः गणनाको माग गर्दै निर्वाचन समितिमा निवेदन। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रले मुटुको स्क्रिनिङ गर्ने, 15 वर्ष उमेर समूहका 10,000 विद्यार्थीको मुटुको स्क्रिनिङ गर्ने तयारी। जुम्लामा स्वास्थ्य संस्थामा सुत्केरी हुने बढे। आर्थिक वर्ष 2077-78मा 2123 जनाले लिए प्रसुति सेवा। नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 47.5%, 1,59,22,164लाई खोप लगाउने सरकारको लक्ष्य। 100 शैय्या थप गर्ने पाटनको मानसिक अस्पतालको तयारी, बिरामीको चाप बढेसँगै शैय्या विस्तार। भरतपुर अस्पतालमा अक्सिजन उपकरण जडान, 20,000 लिटर क्षमताको उपकरणले 2000 सिलिन्डर बराबरको ग्यास अक्सिजन आपूर्ति गर्ने। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजदेखि राजनैतिक दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान, पुस 10 गतेसम्मको समय। नेप्सेको सञ्चालक समितिको अध्यक्षमा रबिन कुमार नेपाल चयन, डेपुटी गभर्नरबाट लिए शपथ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म पनि रेमिट्यान्स घट्यो, गत वर्षको भन्दा 7.5%ले कमी। कञ्चनपुर कारागारबाट 28 कैदीबन्दी स्थानान्तरण, क्षमताभन्दा बढी कैदीबन्दी भएपछि कैलाली, डडेलधुरा र दार्चुला पठाइयो। झापामा युवकको हत्या, मृत्यु हुनेमा 25 वर्षीय प्रकाश पराजुली, घटनाबारे अनुसन्धान जारी। नक्कली PCR report बनाएको आरोपमा झापामा एकजना पक्राउ पर्नेमा काकडभिट्टाका रिङ्जी टुर एन्ड ट्राभल्सका सञ्चालक पेमा तामाङ। दाङको घोराहीमा कुलोमा डुबेर एकजनाको मृत्यु, मृत्यु हुनेमा 53 वर्षीय खिमबहादुर योगी। चितवन राष्ट्रिय निकुञ्जको कसरामा रहेका 100 घडियाल गोही राप्ती नदीमा छोड्ने तयारी, गोहीको संख्या बढ्दै जाँदा खर्च बढ्यो। बिहिबार नेप्से परिसूचक 37.87 अङ्कले घट्यो, 2 अर्ब 30 करोड 17 लाख बराबरको कारोबार। बिहिबार सुन तोलामा 700ले बढ्यो, छापावाल सुन प्रति तोला 93,000 रुपैयाँमा कारोबार। भारतको मुम्बईमा 2 हप्ताका लागि निषेधाज्ञा जारी, एकै दिन 7 जनामा ओमिक्रोन संक्रमण पुष्टि। बेलायतमा बुधबार एकै दिन 78,600 बढी नयाँ संक्रमित थपिए, संक्रमणको आँधी नै आउन सक्ने प्रधानमन्त्री जोन्सनको चेतावनी। बङ्गलादेशको वन्यजन्तुको सुरक्षाका लागि एयर राइफल प्रयोगमा प्रतिबन्ध, साइबेरियाबाट न्यानो हिउँदे हावापानीको खोजीमा बसाई सर्ने चराहरूको बथान पनि समावेश। फिलिपिन्समा तीव्र रूपमा विकसित हुँदै गइरहेको राई नामक आँधीका कारण त्रास, 30,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। क्यारेबियन मुलुक डोमिनिकन रिपब्लिकमा निजी विमान दुर्घटना हुँदा 9 जनाको मृत्यु। मृतक 6 जना विदेशी यात्रुहरूको राष्ट्रियता र पहिचान खुलाइएन। फुटबलर सर्जियो अग्युरोले खेल जीवनबाट लिए सन्यास। स्वास्थ्यको रक्षाका लागि सन्यासको घोषणा। एन्फाको केन्द्रीय कार्यसमितिको बैठक लामो समयदेखि बस्न सकेन। केन्द्रीय कार्यसमितिको बैठक राख्न एन्फाका 3 उपाध्यक्ष सहित 7 जना केन्द्रीय सदस्यको माग।